अन्तत नेपाली कांग्रेस र नेकपा एमाले बीच तिक्तता बढ्दै प्रधानमन्त्रीको आलोचना गर्दै शेखरले भने एमाले सँगको सहकार्य हाम्रो लागि तरवारको धारमा हिँडे जस्तो हो। एनपीएल हेर्न पुगेका केपी शर्मा ओली विरुद्ध नाराबाजी भएपछि भयो हंगामा, भित्र छिर्न पनि नदिएको जिकिर। केपी ओली किन पुग्न सकेनन् त एनपीएल हेर्ने ग्राउन्डसम्म, यसको पुरा जानकारी। प्रधानमन्त्री केपी ओलीको आलोचना गर्दै शेखरले भने एमाले सँगको सहकार्य हाम्रो लागि तरवारको धारमा हिँडे जस्तो हो। देशमा आर्थिक सामाजिक विकास हुँदैछ, प्रधानमन्त्री केपी शर्मा ओलीको जिकिर। पुस अन्तिम सातादेखि पाइपलाइनबाटै पेट्रोल र मट्टीतेल ल्याइने। म सभापति भएपछि कांग्रेसलाई युग सुहाउँदो बनाउँछु, डाक्टर शेखर कोइरालाको भनाई। सम्पदा संरक्षण तीन तहकै सरकारको सहकार्य आवश्यकता, मन्त्री पाण्डेको जिकिर। प्रधानमन्त्री ओलीको नजरमा धेरै देश धेरै अगाडि लम्किँदै। बाबुराम भट्टराईको आरोप, कांग्रेस, एमाले, माओवादी र मधेसवादी सबै भ्रष्टाचारमा लिप्त छन्। देश धेरै हिसाबले अगाडि लम्किरहेको देख्ने प्रधानमन्त्रीका आँखा कस्ता। एनपीएलको उपाधि जितेकोमा जनकपुरमा मनाइयो खुसियाली। दिपेन्द्र सिंह एरीले ओमोडा कार जित्दा अरूले के के हात पारे त यसको पुरा जानकारी। नेपाल प्रिमियर लिग एनपीएलको जनकपुर बोल्टसले 1 करोड 10 लाख रुपियाँ हात पार्यो। एनपीएलको उपाधि चुम्न चुकेपछि सुदूरपश्चिमका कप्तान एरीले भने खेलमा हारजित त हुन्छ नै, जनकपुरले उचाल्यो एनपीएलको पहिलो ट्रफी। प्रधानमन्त्री हुँदा भन्दा अहिले गोर्खाको विकासमा समय दिन पाएको छु, पूर्व प्रधानमन्त्री प्रचण्डको जिकिर। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले केपी शर्मा ओली नेतृत्वको सरकार असफल भए देश अराजकतातिर जान सक्ने बताएका छन्। नेपाल प्रजातन्त्र सेनानी संघ सुदूरपश्चिम प्रदेश अधिवेशनलाई सम्बोधन गर्दै उनले कांग्रेस र एमाले बीच भएको 7 बुँदे सहमति अनुसार सरकार चल्न नसकेको भन्दै आलोचना गरेका छन्। उनले भने एमालेसँगको सहकार्यपछि हामी तरबारको धारमा हिँडिरहेका छौँ। जो साथीहरू मन्त्री भएर जानुभएको छ उहाँहरूले सरकारसँग सहकार्य गरेर जाने, हामी बाहिर भएकाले हाम्रो प्रतिस्पर्धी भनेको एमाले हो। जुनसुकै तहको निर्वाचन भए पनि त्यसैले प्रतिस्पर्धा पनि गर्न जरुरी छ। मन्त्रीहरूले सहकार्य नगरे सरकार चल्दैन, तर हाम्रो प्रतिद्वन्द्वी एमाले नै भएकोले प्रतिस्पर्धा गर्नुपर्छ। उनले सरकारले गरेको गलत कामको विरोध गर्नुपर्ने बताए। उनले कांग्रेस पनि सरकारमा छ भन्दैमा चुप लागेर बस्न नहुने भनाइ छ। नेता कोइरालाले भने कुलमान घिसिङले उद्योगको बक्यौदा उठाउनुपर्छ भनेर लाइन काटिदिनु भयो। प्रधानमन्त्रीले संसदको रोस्टममा उभिएर खोल्छु भन्नुभयो। 2-4 करोड कुरा छैन, अर्बौंको कुरा छ। हामीले 2 महिना विद्युतको पैसा नतिरे काटिदिन्छ, तर प्रधानमन्त्रीले बत्ती जोड्न निर्देशन दिनुभयो, त्यो गलत कुरा हो उनले बताएका छन्। उनले सरकारको राजस्व बढाउन सबैलाई चिन्ता भए पनि प्रधानमन्त्री नभए जस्तो देखिएको बताए। उनले पार्टी विभाजन सम्बन्धी अध्यादेश प्रधानमन्त्रीले ल्याउने तयारी गरेको भए पनि आफूहरूले विरोधमा रोकेको बताएका छन्। उनले सहकारी प्रकरणमा मान्छे समात्नमा मात्रै सरकार केन्द्रित भएको भन्दै पीडितहरूलाई राहत दिनेतर्फ नलागेको बताए। उनले सरकारले ध्यान नगएपछि पीडितहरू सडकमा धेरै निस्कन थालिसकेको सुनाएका छन्। नेता कोइरालाले थपे 2/3 शक्तिशाली सरकार छ, हामी अझै टाइट गरेर अगाडि बढ्न सकेनौँ भनेर अप्ठ्यारो स्थिति आउन सक्छ उनले जिकिर गरेका छन्। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक अवस्थामा आएको परिवर्तनपछि देश धेरै हिसाबले अगाडि लम्कँदै गरेको बताउनु भएको छ। नेपाल जेसिसको 51औं राष्ट्रिय महाधिवेशनको उद्घाटन समारोहलाई आज इटहरीमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले राजनीतिक परिवर्तन भन्दा अगाडि र पछाडिको पूर्वाधार र आर्थिक विकास तथा रोजगारीको अवसर लगायतको क्षेत्रमा व्यापक भिन्नता आएको बताएका छन्। हामीलाई चाहिएको मानव जातिको सुख हो, हाम्रा मेहनतको ध्येय सुख पाउनु हो। ज्ञान बुद्धि र मति कस्तो छ भन्ने कुरामा आधारमा मानिसको मूल्याङ्कन हुन्छ। ती तिनै भए पनि बुद्धि भ्रष्ट भएका काम लाग्दैन। मानिसमा शालीनता र विनम्रता चाहिन्छ। आफूभित्र घमण्ड हुनु हुँदैन। मानिसले प्राप्त गरेको ज्ञान र बुद्धिले ठिक मतिले प्रयोग गर्न सकेमा मानवीय सुख प्राप्त गर्न सकिन्छ उनले बताएका छन्। जेजिसको अनुशासन सिकाउने र अरूलाई सम्मान दिएर मनोबल सकारात्मक बनाउन प्रेरित गर्ने उनको भनाइ छ। यसले मुख छान्न र गाली गर्न सिकाउँदैन, वातावरण जोगाउन सिकाउँछ। यी प्रेरणाहरू मानव जातिका लागि आवश्यकता छन्। नेपाल समृद्ध सुखी नेपालको लक्ष्य पनि यही नै हो। हामी नेपाली एकताबद्ध भएर यो लक्ष्य प्राप्तिका लागि लाग्नुपर्छ उनले बताएका छन्। विश्व ध्यान दिवसको सन्दर्भ उल्लेख गर्दै उनले यस दिवसलाई सधैँ अपनाउन र मानवोचित हितलाई केन्द्रमा राखेर जनता र पृथ्वीलाई जोगाउन जिम्मेवार हुन आग्रह गरेका छन्। त्यस्तै पहिलो संस्करणको नेपाल प्रिमियर लिग एनपीएलको उपाधि जित्ने जनकपुर बोल्टसले ट्रफी सहित रु 1 करोड 10 लाख प्राप्त गरेको छ। शनिबार भएको फाइनल खेलमा सुदूरपश्चिम रोयल्सलाई 5 विकेटले हराउँदै जनकपुरले पहिलो संस्करणको एनपीएलको उपाधि जितेको छ। फाइनल खेलपछि आयोजित पत्रकार वितरण कार्यक्रममा नेपाली कांग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले संयुक्त रूपमा रु 1 करोड 10 लाख रुपियाँको चेक।
जनकपुर कप्तान तथा खेलाडी आसिफ शेख र अनिल शाहलाई प्रदान गरेका छन्। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले उपविजेता टोली सुदूरपश्चिम रोयल्सलाई रु 51 लाख प्रदान गरे। तेस्रो हुने कर्णाली याक्स र चौथो हुने टोली चितवन राइनोसले क्रमशः 25 लाख र 15 लाख प्राप्त गरेका छन्। तेस्रो र चौथो हुने टोलीलाई गृहमन्त्री रमेश लेखक र मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले चेक हस्तान्तरण गरेका हुन्। त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू विपक्षी दलको नेताको हैसियतमा पुगेसँगै निर्वाचन क्षेत्र आवत जावत गर्न पनि स्वतन्त्र भएको बताएका छन्। गोर्खा ताकुकोट सेवा समाज काठमाडौँले साधारण सभालाई सम्बोधन गर्दै उनले प्रधानमन्त्री भएको बेलामा भन्दा अहिले आफूलाई थप सुविधा भएको बताए। प्रधानमन्त्री समेत रहेका पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले गोर्खाको विकासका लागि प्रयास गरिरहेको जिकिर गरेका छन्। अहिले म विपक्षी दलको नेताको हैसियतमा छु र अलिक स्वतन्त्र छु। गोर्खा आउन जान र पनि तपाईँहरूसँग भेटघाट गर्न अन्तर्क्रिया गर्न पनि अध्यक्ष प्रचण्डले भने गोर्खाको विकास निर्माणका कामहरूमा ध्यान दिन पनि प्रधानमन्त्री भएको बेलामा भन्दा अहिले सुविधा छ। विपक्षीको हैसियतले ती कुराहरू अगाडि बढाउने प्रयास पनि गरिरहेको उनले बताएका छन्। उनले बारपाक सुलीकोट क्षेत्र लगायतको क्षेत्रमा पुलदेखि सडक निर्माणसम्मको कामका लागि पहल गरिएको जानकारी दिएका छन्। 2074को चुनावमा चितवन क्षेत्र नम्बर 3 बाट जितेको उनले यसपटक गोर्खा 2 बाट निर्वाचित भएका थिए। उता सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले सम्पदा संरक्षणमा तीन तहको सरकारको सहकार्य आवश्यकता रहेको बताएका छन्। काभ्रेको पनौती नगरपालिका 7 मा काभ्रेले सक्रिय महिला संगठनले सञ्चालन गर्दै आएको पनौती त्रिवेणी सरसफाई नागरिक अभियानको 300औं हप्ता प्रवेश कार्यक्रमलाई शनिबार सम्बोधन गर्दै मन्त्री पाण्डेले सांस्कृतिक सम्पदा संरक्षण गर्नका लागि संघ र प्रदेश स्थानीय तह गरी तीन तहको सरकारको सहकार्य र सम्भावना आवश्यकता भएको बताएका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री पाण्डेले संस्कृतिलाई जोगाउन र संरक्षण गर्न पनि सरसफाईको आवश्यकता भएको बताए। सरसफाई भएन भने सम्पदा र संरक्षण पनि हुँदैन। उनले भने यसको संरक्षण गर्न पनि तीन तहको सरकारको सक्रियता हुनुपर्दछ। कुनै एउटा निकाय एउटा संस्थाले गर्छु भनेर मात्र हुँदैन, त्यो सम्भव पनि छैन। 300 हप्तादेखि यहाँको महिलाले नदी सरसफाईको क्षेत्रमा गरेको कार्य उल्लेखनीय एवं उदाहरणीय भएको बताउँदै यस कार्यले सम्पदा र संस्कृतिको संरक्षणमा टेवा पुग्ने जिकिर गरे। असोजको दोस्रो साता आएको बाढी पहिरोले पुरातात्विक महत्व बोकेको पनौतीको संरक्षित सम्पदाहरू त्रिवेणी घाटमा रहेको मठ मन्दिर, पाटीपौवा बर्माणी मन्दिर लगायतका क्षेत्रमा पनि क्षति पुगेको र यसको पुनर्निर्माणका लागि पनि तीन तहको सरकारको सहकार्य र संयमन रहेको बताएका छन्। त्यस्तै बिहान गएको भूकम्पबाट भएको क्षतिको विवरण सङ्कलन सुरु गरिएको छ। जगन्नाथ गाउँपालिकाको गोत्री केन्द्रबिन्दु बनाएर आज बिहान आएको 5.2 रेक्टरको भूकम्पका कारण मानवीय क्षति नभए पनि सामान्य रूपमा स्थानीयहरूको घर चर्किएको निमित्त प्रमुख जिल्ला अधिकारी रूपक मण्डलले जानकारी दिनुभयो। विकट हिमाली जिल्लाको रूपमा रहेको यहाँका स्थानीय पालिकामा आवत जावतमा समय लाग्ने भएकाले प्रहरीको प्रारम्भिक विवरण अनुसार मानवीय क्षति नभएको र भौतिक क्षतिको विवरण सङ्कलन जारी रहेको निमित्त प्रमुख जिल्ला अधिकारी मण्डलले बताउनुभयो। भूकम्पका कारण बुढी नन्दा नगरपालिका 4 मा एक घर भत्किएको मण्डलले बताउनुभयो। घरभित्र 3 बालबालिका बसेको अवस्थामा घर भत्किएको र बालबालिकालाई सकुशल उद्धार गरिएको उहाँको भनाइरहेको छ। जिल्लाका 9वटै स्थानीय तह जनप्रतिनिधि स्थानीय प्रहरीसँग संयोजन गरी क्षतिको विवरण सङ्कलन कार्य भइरहेको जिल्ला प्रशासन कार्यालय बाजुराले जनाएको छ। भूकम्प मापन केन्द्र सुर्खेतका अनुसार शनिबार बिहान 4:14 भूकम्प गएको छ। भूकम्प गएपछि जिल्ला सदरमुकाम मार्तडीमा स्थानीय घर बाहिर निस्केर होहल्ला मचिएको थियो।